डे। ल नमस्कार। माग्ने होइन नि फेरि स्टार्ट भएको र अलिअलि काटेले चसै चसै।
रकतीका परिवार।
ए, जन्मदिन भन्नु आएछ फेरि। मौका मात्र पाएँ भने मैले कति चाहिँ किन्दा रहेछु। बुझ्नुहुन्छ तपाईँले हिन्दी? अनि राम्रो लागेन भनिदिनु। अच्छा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo vlog. Good morning बुढा।
गुड मर्निङ, गुड मर्निङ होइन अब त।
भर्खर उठेँ म। कति बज्यो, कति बज्यो देखाऊ, तिम्रो महँगो मोबाइलमा देखाऊ न कति बज्यो भनेर, यसरी बन्द गरेर देखाऊ न।
गुड आफ्टरनुन हो। ए।
हेर्नु है साथीहरू, 1 बजेर 9 मिनटमा म उठेको छु साथीहरू है। जिन्दगीको गोरेटोमा बस यहाँ खाना पाएको।
ल।
साथीहरू, तपाईँहरूले पनि मलाई त गाली गर्न पनि स्वाभाविकै छ। धरान आएर पनि म मेरो बुढालाई खाना बनाएर खुवाउन सकिरहेको छुइनँ होइन। अनि अब
ए तेरिका, सकिरहेको छैन नभन न।
भ्याएकै छुइनँ अनि हेर न यस्तै परिरहेको छ।
हो त।
अनि
भ्याएको छुइनँ भन, तिमी रातभरि क्याम्पमा बस्यौ, बिहान 7-8 बजीतिर आएर सुतेको। अनि मैले के भनेको थिएँ, तिमी उतादेखि तिमी त्यहाँ क्याम्प नजगेको भए बिहान खाना पकाऊ भनेको थिएँ। अब त्यो तिमी क्याम्प जानु पर्यो, अनि त्यो भयो आयो सुतो, मैले पकायो भयो त नि।
त्यस्तै भयो। अनि गाली गर्छ नि त नि, हेर 2 दिन भयो आएर बसेको।
त्यही भएर कुरा क्लियर गर्नुपर्छ, कसरी चाहिँ पकाउनु सकेनौ तिमीले भनेर।
अनि ए हो, अनि म अहिले 1 बजे उठेँ साथीहरू होइन। अनि भर्खरै उठेको है, कति सुहाना मौसम भइरहेछ। फेरि इटारीतिर घाम लागिरहेछ नि, धरानमा मात्र शीतल हुन्छ, देख्नु भयो नि। हेर्नु कस्तो शीतल भइरहेछ है। अनि उता त्यो पारी हेर्नु त, यो सबैभन्दा अग्लो घरको उता हेर्नु त कति उज्यालो छ नि। हो त्यो उज्यालो उतातिर चाहिँ इटरी हो क्या। हो त्यता कस्तो घाम चर्किरहेछ, धरानमा कति शीतल सुहाना मौसम भइरहेछ होइन। अनि अब धेरैजनाले पनि सोधिरहनु भएको थियो किन चाहिँ क्याम्प गइरहेको भनेर। मैले किनभने प्रपर तरिकाले क्याम्पको भिडियोहरू पनि बनाएन होइन। अनि म चाहिँ क्लियर कुरा क्लियर भएको थिएन क्या। जान चाहिँ 2 दिन भइसक्यो क्याम्पमा गएर मेरो पाप भएको होइन। के भने आइस भाइको चाहिँ पहिला नै एक्सिडेन्ट भएको थियो क्या बाइकबाट, अनि उसको खुट्टामा स्टिल हालेको थियो नि त। अब को आइस भाइ के आइस भाइ भनेर पुरै क्लियर गहिराइमा चाहिँ नजाम, जसले चिन्नुहुन्छ उहाँहरूले चिन्नै हाल्नुहुन्छ। अनि उसको स्टिल निकालेको अपरेसन भएको थियो। अनि त्यही भएर चाहिँ अनि म बेलुका बेलुका कुर्न गएको थिएँ है। अनि बेलुका कुरेर आएपछि बिहान आउँछु, अनि बिहान आएपछि त निन्द्रा लाग्छ, आफ्नो निन्द्रा त पुऱ्याउन पर्यो। त्यो निन्द्रा पुगेन भने कस्तो पाप हुन्छ हजुरहरूलाई पनि थाहा होला। अनि त्यही भएर चाहिँ निन्द्रा पुऱ्याउने तर्खरमा चाहिँ म यतिखेर 1 बजे उठेको छु होइन। अनि यो मान्छे को हो ल हेर भागेको, मासु भात खाएर भाग्दैछ है क्या हो? मासु पकाएको हो? के को मासु पकाएको? सुँगुरको। अरू त के को हुन्छ र यो घरमा? यो अरू घरमा यहाँनिर अरू केही मासु पाक्छ भने आश गरेर हुन्छ साथीहरू, हुँदैन है। र अनि त्यही भएर पनि म चाहिँ क्याम्पमा गएँ। अनि बेलुका बेलुका त्यहीँ बसेँ। अनि बिहान आएर सुत्ने भएर चाहिँ अनि आधा दिनमा उठेपछि त मेरो बुढाको पाप हुन्छ, खाना बनाउनु हुन्छ। अनि अर्को कुरा साथीहरू, आज चाहिँ फादर्स डे होइन। अनि अब के गर्नु, बिहान जानु पर्थ्यो, बुवाको मुख हेर्न पर्थ्यो, रहर नभएको होइन। अब यी निन्द्राले आफै मर्न आँटेपछि त ढिलै भए पनि हामी त बाउको मुख हेर्ने हो साथीहरू होइन। त सायदमा हेर्न पर्छ भने केही छैन, जहिले मेरो आप्पाको मुख त हेर्नै रहेको मैले होइन। तर जे यसो विधिको विधान हामी पनि हेर्ने नै छौँ। घाम लाग्दैछ साथीहरू होइन। अनि अब चाहिँ म खानासाना खान्छु, अनि त्यसपछि हेरौँ के के हुन्छ, कसो कसो हुन्छ। आप्पाको मुख हेर्न त जानुपर्ने हुन्छ है। आहा कति राम्रो सुनेको नि आप्पा भन्दाखेरि।
आपा भन्ने के हो? ए बाउले आपा भन्छ?
बाउ हौ। अँ, हामीले भन्छौँ।
ए हाम्रोमा त फादर्स भन्छ त नि।
फादर्स भन्छ, फादर्स भन्छ, ऊ फोन पनि आयो। अनि त्यही हो साथीहरू, फर्स्टमा चाहिँ म अलिकति फ्रेस हुन्छु अहिले होइन। अनि खानासाना खान्छ, अनि त्यसपछि हामी फादर्स डे पनि सेलिब्रेसन गर्नुपर्ने हुन्छ। मेरो बुवा साइको भइसक्यो होला क्या आज दिउँसोको 1 बजिसकेको। मैले अस्ति खै कति सालदेखि मैले हेर्न थालेको नि त, 2 साल भयो होला है मैले बुवाको मुख हेर्न थालेको। अनि अब यस्तो हुन्छ क्या, त्यो गर्दै गर्दै गएपछि अनि अर्को साल पनि आश हुन्छ नि त, छोरी आउँछ भन्ने खालको आश हुन्छ। एक त म सधैँ नै माइतमै थिएँ, तर पनि अब योचोटिको फादर्स डेमा छोरी बुढाको घरमा छ, छोरी आउँछ भनेर पर्खिरहनु भएको होला। दिउँसोको 1 बजिसक्यो, छोरी नआएपछि त किन आएन भनेर गहिरो सोचमा।
सुतिराख्नु भएको होला। ए आउँदैन यो छोरी, सुतिराख्नु भएको होला।
अनि त्यही भएर म जान्छु, म बेलुकै भए पनि जान चाहिँ जान्छु। जाऊँ खाना खान, पाकिसक्यो?
अँ।
जाऊँ खाना खान। ल साथीहरू खाना खान्छु है म अब।
ल।
जे जस्तो भए पनि साथीहरू, आज फादर्स डेको दिनमा होइन, सम्पूर्ण हाम्रो नेपालबाट मात्र नभएर देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण हाम्रो बुवाहरूलाई चाहिँ यो के भन्छ बुवाको मुख हेर्ने दिनको एकदमै धेरै धेरै शुभकामना म बेबोको प्लस बेबोको युट्युब फ्यामिलीको तर्फबाट साथीहरू है, धेरै धेरै शुभकामना छ। अब कतिजना अब हाम्रो पो घरमै बाउ हुनुहुन्छ र बाउको मुख हेर्न पाइन्छ, कति मान्छेले त चाहेर पनि हेरेका हुँदैनन्, कतिले जन्मैदेखि देख्न पाएका हुँदैनन् होइन। अनि टिकटकतिर पोस्टहरू हेर्छु, कस्तो स्याड स्याड पोस्टहरू आउँछ, मलाई त कस्तो रुन मन लाग्छ त्यस्तो त्यस्तो पोस्ट देख्यो भने है। अब हुन्छ नि अदर्स फादर्स डे भनेर टक्क टक्क बाउको मुख हेरेको भिडियोहरू होइन। अनि मेरो भन्दाखेरि चाहिँ अब कसैको बुवा विदेशमा भएको, कसैको बुवा खसेको, कसैको चाहिँ अब त्यस्तै त्यस्तै के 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 हुन्छ नि त। कस्तो अर्को लिएर गएको बोलेको हौ तिमी चाहिँ यहाँ सिरियस बोलिराखेको बेलामा होइन, कतिको बाध्यता के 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 अब कस्तो कस्तो हुन्छ नि त। अनि त्योहरू देख्दा चाहिँ मलाई कस्तो नराम्रो लाग्छ क्या। अनि म चाहिँ कहिलेकाहीँ यसो सोच्छु होइन, एटलिस्ट नहुनुभन्दा घरमा बाउ छ नि, म त्यही खुसी लाग्छ साथीहरू, बुझ्नु भएन। आँधी बाढी हेर मासु चाहिँ पाक्नै हुँदैन होइन, मेरो भाइ चाहिँ आइहाल्छ, खुसी लाग्छ मलाई। आबै।
के हो, क्युटी पाई गर?
अँ, क्युटी पाई भन्नु खोज्छ, हेर न उ त्यहाँ।
यसो, यसो भन, हाम्रो पुरा।
ओए, पङ्किस नदे, ल हेर। लु त अब जेसुकै होस्, भात खाइदिउँ न त होइन भाइ। अब सुतेर उठी त हाल्यो होइन। मेरो बुढाले चाहिँ एकदमै लजित सुँगुरको मासु पकाइसक्नु भइसकेको रहेछ साथीहरू, फादर्स डेको उपलक्ष्यमा। थाहा त छैन होला फादर्स डे भनेर।
के?
आज बिहान थाहा पाएको? ल साथीहरू, आहा, हेर्नु त। म त साइको परेँ, म त छक्कै परेँ, अनौठै लागिसक्यो। आँधीबारीले कसरी यति मात्र भात खाँदैछ क्या? के भयो, जुका पऱ्यो कि क्या हो तिमीलाई पनि? जुकाको दबाई खाने?
अघि भर्खर होटलमा चार पाँच हानिकन आएको नि।
नत्र त आँधीबारीले यति भात खायो भन्दा त तपाईँहरू साइको हुनुहुन्न? ओ my God. तर अघि होटलमा खाएर आएको अरे कि, न त म जुकाको दबाई भइन्छ है, म त ओभर खान थालेँ जुकाको दबाई।
जाने हो त घरमा।
भात नरुचेर देख्दैन, आजकल यत्रो यत्रो रुच्न थालिसकेको छ जुकाको दबाई खाने।
ए, यो भरेदेखि
एउटा पातलो ओढ्नेहरू।
ए, सङ्गत त नगर्ने बुढा फेरि भात पकाउँदा पकाउँदा पागल हुन्छ फेरि। साथीहरू, अब निक्लेको हामी चाहिँ बाहिर होइन, खानपिन पनि भइहाल्यो, अनि रेडी भएर निक्लेँ। अनि एकछिन यहाँ धरान बजार डुलेर अनि बुवाको लागि गिफ्ट किन्छु म, मेरो लागि पनि जुत्ता किन्छु। अनि त्यसपछि म चाहिँ माइत जानुपर्ने हुन्छ। मम्मीलाई फोन गरेँ मैले होइन, अनि बुवालाई जुत्ता ल्याइदिउँ भनेको कि, पोहोर सालले दसैँमा किनेको जुत्ता छ अरे हौ। भगवान्, फेरि मेरो बुवाले कहिले पनि, मेरो मम्मीले माग्नुहुन्छ है, मलाई यस्तो किनिदेऊ, त्यस्तो किनिदेऊ भन्नुहुन्छ। मेरो बुवाले चाहिँ कहिले पनि केही पनि माग्नुहुन्न क्या साथीहरू, बुझ्नु भएन। त्यही भएर नि हामी छोरी भएको के काम लाग्यो त नि, आफै बुझेर दिन परेन, किनिदिन परेन। अनि त्यही हो साथीहरू, अब आज टाइमिङै मिल्दैन, नत्र मलाई कस्तो त्यो नयाँ मुभी निक्लेको छ नि, कस्तो देखाउन जान मन थियो, तर अब आज टाइम पनि मिल्दैन। सो त्यही भएर चाहिँ हामी आज कहीँ पनि जान्नौँ, नत्र बाहिर डुल्नु जानु पाएको भए त नाइस हुन्थ्यो नि बुढा। अनि मेरो बुढाको यहाँ नयाँ बाइकमा चाहिँ अब हामी एकछिन बजार पुगेर आउँछौँ, अनि त्यसपछि आफ्नो आफ्नो बाइक चढेर चाहिँ आफ्नो आफ्नो बाटोतिर नि लाग्न पर्ने हुन्छ। यो बाइकमा त नाइस हुने रहेछ नि त, नाइस। त्यो अर्को हाम्रो बाइकमा त चिप्लेर यहाँ बुढासँग टाँसेको टाँसे, एउटै सिटमा दुईजना अट्थ्यौँ होइन, अहिले त आफ्नो आफ्नो सिटमा बस्न पाइयो त बुढा।
मेरो बाइक हो नि त।
खतरा ह्यान्डसम फिल भइरहेको होला होइन? केही यो खतरा देखेको छैन ल।
मलाई देखिरहेछौ?
छैन, छैन। जहिले पनि भन्छ नि साथीहरू, सपिङ गर्ने मौका मात्र पाएँ भने मैले कति चाहिँ किन्दा रहेछु क्या, हेर्नु त। त्यही भएर मेरो बुढा रिसाउँछ कि क्या हो। हो।
बाउको लागि भनेर सबै आफ्नै लागि किनेर।
ओइ, हेर्नु त, बाउको लागि भनेर सबै आफ्नै लागि किन भन्छ। हो, तपाईँलाई थाहै छैन बढी। अनि चट्ट लगाएर साथीहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ मेरो बुवाको लागि हो है, क्यालिबरबाट लिएर आएको, यो चाहिँ मेरो बुवाको लागि हो। अनि मेरो लागि पनि किन्छु भनेर मैले तपाईँहरूलाई अगाडि नै इन्फर्म गरिसकेको थिएँ नि होइन। अनि यो चाहिँ मेरो लागि हो। अनि यहाँ चाहिँ मेरो यस्तो खालको ज्याकेटहरू छ क्या, बाइक कुदाउँदा अनि लुगाहरू फोहोर हुन्छ, हावाबाट धुलोहरूबाट जोगिन्छ भनेर चाहिँ त्यो के लुलु स्वेटर कि के लुलु ज्याकेट कि के जाति भन्दो रहेछ, नाम चाहिँ मलाई थाहा थिएन, लाउँदा पहिल्यैदेखि लगाइरहन्थेँ तर नाम चाहिँ मलाई थाहा थिएन, आजै नाम पनि थाहा भयो। हो त्यही लिएर आएको दुइटा क्या। अब आफूलाई चाहिने चिज त लिन परेन भने। अब चाहिँ म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ मेरो आफ्नै माइत, माइती घर, माइती घर, माइती घर। यो घरमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो ल। ह्याप्पी फादर्स डे है। अब आधा दिनमा यस्तै रहेछ जिन्दगी। आइयो फादर्स डेमा। ल, ह्याप्पी फादर्स डे। जन्मदिन भन्नु आएछ फेरि। ए, बाउको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना तपाईँलाई।
नमस्ते अङ्कल।
पहिला नमस्ते गर्छ केटाले। विजय भाइलाई चाहिँ मैले धरानबाटै उठाएर लिएर आएको। बाटोमा हिँड्दै थिएँ, साह्रै माया लाग्यो। भेटाएँ। अनि लिएर आएको।
सुतिराखेको थियो र उठाएर ल्याएको।
हजुर।
नमस्ते।
हिँड्दा हिँड्दै नि नचिनी।
होइन, बाटोमा देखेँ, साह्रै माया लाग्यो, कसको नानी हो, कसको छोरा, कसको छोरी भनेर अनि बोकेर ल्याएको। छैन नि त घरमा छोरा, अनि ल्याइदिएको क्या। फादर्स डेको मौका पार्दा छोरा ल्याइदिएको।
गिफ्ट।
अँ, गिफ्ट यही हो है, तपाईँहरूलाई फादर्स डेको गिफ्ट एउटा छोरो ल्याइदिएको।
के माझुम अरे क्या, कता छ भाडा झिक्नु त?
हो, के गर्नु, यस्तो रहेछ जिन्दगीको गोरेटोमा। पोहोरको साल त कस्तो मजेदार फादर्स डे मनाइएको थियो, टक्क सिँगार पटार गरेर। अब यसपालि त यी छोरीको उठाउने 1 बजे भयो, त्यस्तै भयो समय परिस्थिति, होइन त? अब यसपालि चाहिँ हाम्रो नयाँ स्टाइलको फादर्स डे। फादर्स डे मनाउन आइपुगिसक्यो म।
स्टाइल पनि नयाँ नयाँ हुन्छ।
हुन्छ। ल, ह्याप्पी फादर्स डे। यही हो फादर्स डे। लु, कता राखिदिउँ? लु, यो चाहिँ तपाईँलाई गिफ्ट। ल, नमस्कार।
बियर कटरले ठोक्नु होला माथि, बियर कटरले।
पोहोरको साल पनि हामीले यहीँनिर चाहिँ फादर्स डे सेलिब्रेसन गरेको थियौँ है, मजा भएको थियो। यसपालि चाहिँ अब त्यस्तै भयो, समय परिस्थिति अनुसार चल्न पर्छ। ए दुनियाँ गरेर मात्र चाहिँ नाइस हुने भन्ने होइन क्या, हाम्रो एभ्री डे नाइस नै हुन्छ। यसलाई नदिनु है बियर, एक्लै खानु। मदर्स डे होइन नि त आज, आज मदर्स डे होइन, त्यही भएर फादर्स डे मात्र हो। अनि जुत्ता हेर्नु त हुन्छ कि हुँदैन?
अस्ति दसैँमा त
यो हाम्रो मम्मी कस्तो खालको हौ, मैले कि होइन बुवालाई जुत्ताको कति नम्बर हौ, जुत्ता ल्याइदिनु पर्यो भनेको त, आ अस्ति दसैँको छ त।
भरे भन्दैछ।
अँ, त्यही दसैँको छ अरे। अनि आफू चाहिँ के गर्नुहुन्छ भने होइन, मेरो त कुर्ता पनि यहाँ च्यात्यो, त्यो कुर्ता लिएर आऊ त, त्यो कुर्ता ल्याइदेऊ मलाई, त्यो कुर्ता ल्याइदेऊ भनेर। अनि बाउलाई चाहिँ त्यो जुत्ता उ गरिदिनु पर्यो भनेको त फेरि आमामामामा छ त अस्ति दसैँको अरे हौ, छक्क पर्छु म त। अन्दाजमा ल्याइयो कि साथीहरू, यहाँ अलिकति काम नहोला जस्तो भयो, तर पनि साट्नु पाइहाल्छ, टेन्सन की बात नहीं है। सो यो चाहिँ 38 साइजको थियो, 39को ल्याएको भए चाहिँ ठिक्क हुने रहेछ। फेरि यस्तो हुन्छ कि अब के भन्छ, अरू बेला यहाँ बजारबाट ल्याइदिनु हुन्थ्यो मम्मीले होइन, अनि त्यो जुत्ताको साइजै नहुने क्या भाइ। अनि साइजै नभएपछि त्यसको साइज कहाँ हेर्नु, अन्त धुँदाको जुत्ता क्या, अनि त्यसको साइजै छैन। मम्मीलाई सोध्छु खै, अनि थाहा नभएपछि त अनि अँ, सँगै जानुहुन्छ नि त कालाबन्दरको बजारमा, अनि मिलिहाल्छ नि।
आन्टी ल्याएको चाहिँ मिल्छ?
यसको अलिकति काम भएन कि साथीहरू, अब यसको काम हुन्छ, तर पनि ठिकै छ, अब बोक्दै गर्नु होला, के भन्नु।
गिफ्ट होइन?
गिफ्ट।
ऊ यसको त काम भएको थियो त नि।
यो यसको साइज छैन, यसको चाहिँ?
यसको पनि छ। आमामा, यो त झन् 41को पो रहेछ। यो ठिक्क हुन्छ कि ठुलो हुन्छ तपाईँलाई?
ठिकै हुन्छ।
41 रहेछ यो।
यो कति?
मैले ल्याइदिएको हो।
अस्ति दसैँमा ल्याइदिएको।
ए हो र, यो सानो ल्याएँ क्या, साइज भुलिहालेँ कि। ल ठिक छ, यो रङ सङ चाहिँ मन पऱ्यो कि मन परेन?
रङ ठिक छ, मन पर्यो।
राम्रो छ रङ त, ब्ल्याक राम्रो हुन्छ नि त।
मेरो बाउले मन नपराउने केही छैन क्या।
ले छोरीले दिएको मन नपऱ्यो नि भएन नि त होइन?
मन नपऱ्यो भन्नु।
केही माग्दा पनि माग्नुहुन्न, यो हाम्रै मम्मी मात्र कि होइन। एक त फेरि थपक्क ल्यायो भने मन पनि पराउँदैन। अनि त्यही जतिखेर नि ए यसो कहिले काहीँ त च्यातेको घर बस्दा च्यातेको लुगा लाउँछ नि, यो च्याते छ त खै त अब किनेर पनि ल्याइदिँदैन, अब च्याती त हालु यस्तो भन्नुहुन्छ। फेरि बुवालाई केही माग्दैन, साइको हुन्छु म।
हाम्रो अङ्कल सोच हुन्छ नि त।
ल्याइदिँदैछन्, किन माग्नु?
त्यही त।
सम्झेर ल्याइदिए।
ए यस्तै है, यसपालिको हाम्रो फादर्स डे।
ल ल।
ल ठिक छ। कता सुँगुर हाल्नु भएको बाख्राको खोरमा? नयाँ सुँगुर हाम्रो साथीहरू, नयाँ सुँगुर। यी बा हाम्रो कतिवटा छ हौ ठुलो सुँगुर चाहिँ? खै चल्लाहरू के साह्रो कराएको। ला एउटा चल्ला त फुत्केर उड्यो।
ए समाएर हाल्नुपर्छ त्यसलाई।
ए अहिले टोको भने फेरि तनाव, अर्कै तनाव हुन्छ फेरि। हाम्रोमा अम्बक पनि कत्रो कत्रो भइसक्यो साथीहरू, हेर्नु है पाक्दैछ। यो त पाक्ने काम भइसकेछ यसको। ल साथीहरू, हामी चाहिँ अहिले मर्सिडिज चढेर लाग्यो फिल्म हेर्नको लागि। अनि मेरो मम्मी बुवा अनि हाम्रो यता तुम्मा तिनैजना चाहिँ यहाँनिर पार्लरमै बोलाएको थिएँ मैले, किनभने अब अलिकति टाइम नभइकन त जाने कुरा भएन नि त। के साह्रो च्याउ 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 च्याउ, म के बोल्छु त्यसको डबल यहाँनिर हरन बज्छ फेरि इटहरी चोकमा। र अनि आज चाहिँ हामी उयो फिल्म हेर्न जानु लागेको थियो, माग्ने बुढाको माग्ने उयो छ नि, म त सुतेर उठेको पैसामा, मेरो 10 बिघा जमिन छ तराईमा, मेरो भात पाक्छ सुनको कराईमा भन्ने फिल्म हेर्न जानु लागेको क्या। सो जाँदैछौँ हामी सर्रा। अब के भन्छ, फादर्स डे चाहिँ खासमा हिजो थियो, अब हिजो त जान पाइएन, अनि त्यही भएर पार्वती, त्यही भएर फादर्स डेको उपलक्ष्यमा हामी आज जाँदैछौँ फिल्म हेर्न। सो हामी चाहिँ अहिले आइपुग्यौँ अनि आउने बित्तिकै हाम्रो मम्मी र तुमा चाहिँ त्यहाँ नै त्यहाँ उहाँ पर कुलर छ, कुलरले डाइरेक्ट हावा फाल्छ र हावाको अगाडि नजिकै गएर काहीँ नभएको दुनियाँ गर्मी लाग्ने है। राम राम। सो साथीहरू, आज चाहिँ हाम्रो फ्यामिली टाइम है। अनि कति भइसकेको थियो मम्मी बुवाहरूसँग नडुलेको पनि, यसरी बेला मौकै जुर्न पर्छ है। अब अरू बेला पनि म फिल्म अस्ति नै म सैयारा मुभी हेर्न आएको थिएँ आइसाइसँग होइन। अनि अब यस्तो हुन्छ क्या, यस्तै यस्तै अब जस्तै अहिले माग्ने राजा मुभी चलिरहेको छ, यो भनेको त कमेडी रमाइलो यसो घर परिवारले बसेर हेर्न मिल्ने खालको मुभी हो नि त। अनि यस्तो यस्तो बेलामा चाहिँ आउन ठिकै हुन्छ। अरू बेला त आएर के गर्ने, त्यहाँ लप परेको फिल्म देखाउने भएन, बन्दुक हान्ने फिल्म आमा बाउलाई देखाउने कुरा भएन होइन त। अनि हिन्दी फिल्महरू खासै बुझ्नुहुन्छ तपाईँले हिन्दी? अनि के गर्नु त नि हो, यस्तै यस्तै माग्ने बुढाको, दिपक राज दिदीहरूको यस्तो यस्तो फिल्म, यस्तो यस्तो कमेडीवाला फिल्म आएको बेला चाहिँ मैले प्रायः लिइ नै राखेको हुन्छ क्या। अब जारी 2 पनि असोज 3 गते आउनेवाला रहेछ, त्यो पनि हेर्न ल्याउने साथीहरू। के हो खुसियाली छ त हौ त्यहाँ त। अनि
हामी खुसियाली चाहिँ भयो बियर पाइन्छ भनेर नि।
हाम्रो यस्तै हुन्छ है, हामीलाई त घुमाइदियो नि कति खुसी हुन्छ। हाम्रो मम्मीहरूले चाहिँ यताउता घुमायो भने बरु घुम्नुको सट्टामा त बियरै खान्छु भन्नुहुन्छ क्या। खाने नै हिजै खाएको होइन,
खाने अनि हिजो हिजो सकिहाल्यो नि।
ल हेर्नु त, लु भयो है भयो, यस्तो पाराले आयो। म त फर्काएर तपाईँ र म मात्र फिल्म हेरौँ, अनि त फिल्मको टिकटको पैसाले मम्मी र तुमालाई चाहिँ बियर किनिदिउँ होइन, त्यही त खोजेको नि होइन। हुँदैछ कडक चेकिङ। आउनु आउनु, हाम्रो तुम्माले चाहिँ अलिकति पारा ल्याउनुहुन्छ है।
पारा भर्खर ल्याउँदैछु क्या।
ए खाने भरे टिफिनमा खाने,
नखाऊँ न भरे टिफिनमा खाऊँ न, आधी पढिसक्ने अनि मात्रै खाने क्या।
टिफिनमा खानुपर्ने हुन्छ हामीले चाहिँ होइन। यस्तो हुन्छ साथीहरू, यतिको चेकिङ चाहिँ गर्नुपर्ने हुन्छ है। अब कति मान्छेहरूले त्यो बोला खैनीहरू खान्छ नि त, अनि कस्तो हुन्छ भने त्यति बेला चाहिँ त्यो भोला सोला खाएर त्यहाँ हलमा त्यो सिटको अगाडि पछाडि थुक्दियो भने सफा गर्नेको पाप हुँदैन। त्यही भएर त्यो चुइगम सुइगम खालेर सिट के अरे त्यो सिटतिर टाँस्यो भने त्यतिखेर पनि पापै हुन्छ। त्यही भएर पनि यस्तो कडा चेकिङ चाहिँ गर्नुपर्ने हुन्छ। पक्नु हाम्रो वानमा हो कि टूमा हो, हेर्छु क्या टिकटमा। ल साथीहरू, आज चाहिँ हामी के भन्छ फिल्म सुरु हुनुभन्दा अगाडि आइपुगेको छौँ। अरू बेला त कहिले पनि फिल्म आधी भएपछि पुग्थे।
सुर्तीजन्य पदार्थको सेवनले नेपालमा मात्र वर्षेनी 39,000 मानिसहरूले अकालमै आफ्नो ज्यान गुमाउँछन्।
आनन्द भएको छ यहाँनिर। तुमा हजुर, मम्मी, आपा
र कतिका परिवार
अब भयो कि साथीहरू, मान्छे नै छैन हलमा, कति खाली छ हेर्नु त। हिजो फेरि जाम कि भनेको, हिजो त फेरि पुरै प्याक थियो, तर आज त मान्छे नै छैन। गन्यो भने कति 20 जना पुग्ला, 20 जना नै पुग्छ कि पुग्दैन थाहा छैन। अब भयो, अब यस्तो खानेकुराको व्यवस्था गर्नुपर्छ। खै अहिले ढ्याङ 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 बस्छ। म त कस्तो गलेँ नि त तुमा यार, म त
कस्तो पिसा परेछ
के भयो अरे। हिजो चाहिँ त्यो भर्खर भर्खर रिलिज भएर पनि होला, अनि छुट्टीको दिन भएर पनि होला, पुरा बिजी थियो, पुरै प्याक थियो। त्यही भएर हामी हिजो पनि नआएको हिजो त, तर मैले भ्याइनँ पनि नि त। तर आज फुर्सदको दिनमा आएको, मान्छे छैन फिल्म हलमा, के हो खासमा चाहिँ यस्तो मजेदार फिल्महरूलाई चाहिँ माया गर्नुपर्छ, स्पेसली त्योभन्दा पनि हामीले नेपाली मुभीहरूलाई चाहिँ माया गर्नुपर्छ नि त साथीहरू, परेन। अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ होइन, टिफिन भयो नि त, अनि यसो खाजा खानुपर्ने हुन्छ। समोसा तपाईँ
समोसा राम्रो हुन्छ टाकाको हो त नि।
भन्नु न,
समोसा राम्रो हुन्छ।
सबैजना त्यही खाने, म एक्लै एक्लै मकैको फुल लिएर जान्छु, अनि त्यहाँपछि माग्ने होइन नि फेरि ऊ माग्ने।
त्यो मगाइदिनु त घरमा भइहाल्छ नि। मगाइदिनु त घरमै माग्दैन हो।
सो साथीहरू बोकेर हिँडिरहेछ, स्टार्ट भएको र अलिअलि गाडीले चस्सै चस्सै गर्छ त हौ। ए सुरु भइसकेछ, आउँदा आउँदै फिल्म पनि स्टार्ट भइसकेछ साथीहरू। लिनु उता दुलोमा राख्नु त,
कोही आउँदैछ हो सर?
तपाईँको पनि त्यहाँ उयो पल्लोपट्टि दुलोमा राख्नु त।
छैन। अनि म
लिनु तपाईँको पनि दुलोमा राख्नु। यो चाहिँ फेरि मेरो लिची जुस, यो पानी, समोसा ल्याएको क्या सबैजनालाई।
पानी कहाँ राख्ने त्यो अङ्कलहरू त्यही जाने।
कस्तो कस्तो लाग्छ सर?
त्यो भन्ने कस्तो
राम्रो मान्छे हो जस्तो लाग्छ, इमान्दार, एकदमै मनप्यारी।
लिनु खोइ तपाईँको, तपाईँ पनि त्यही थालै बोकेर बस्नु,
त्यो त हो, तर मसँग भएको यो सबै पैसा कहाँबाट ल्याएको तिमीलाई थाहा छ?
एक पन्जा लाएर खानु।
मान्छे मारेर।
चाहिँ फिल्म हेर्दै मिलेर खाँदैछौँ। बुढाबुढी चस गरेर खानु मिलेर।
यता चाहिँ
तुम्बा सबलाई भोक लागेको रहेछ क्या, त्यसले के खाने भन्छु। आज त यो फर्स्ट टाइम होला मैले फिल्म हलमा आएर त्यो पपकर्नलाई स्किप गरेको क्या। सबले समोसा तातो तातो।
भाइ।
नाइस नाइस, फिल्म सक्यो, फिल्म सक्यो। कस्तो लाग्यो त? कस्तो लाग्यो तुमा?
एकदम दामी लाग्यो, दामी।
हाँस्दा हाँस्दा पाप भयो।
हाँस पनि उठ्यो।
छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, राजाको गद्दी नि तान्दिन्छु म त पैसाको बिटोले हानिदिन्छु।
म त पैसाको बिटोले हानिदिन्छु, म त पैसाको बिटाले हानिदिन्छु। साथीहरू भन्नुहुन्छ भने भित्र त एसीमा कस्तो रिल्याक्स गरेर खाँदै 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 फिल्म हेऱ्यो, अहिले बाहिर निक्लिँदा कति पाप भयो हेर्नु त, बाहिर त भप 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 बोलेर। कस्तो लाग्यो त तपाईँलाई? कस्तो लाग्यो भन्दा राम्रो, कस्तो छ भन्दा मिठो छ भन्दा मिठो, सन्चै हुनुहुन्छ भन्दा सन्चै छु, मन पर्यो भन्दा मन पर्यो, त्योभन्दा फाल्टु एन्सर नै दिनुहुन्न। म त के गर्ने होला?
के गर्नु त अनि अब हेरो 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 अनि त्यहाँदेखि राम्रो लागेन भनिदिनु। त्यसो भन्दा त गुड हुन्छ।
थाहा होला नि उता चाहिँ के को ध्यान छ भनेर। म त कहीँ लानेवाला छु। धेरै पछि यसरी डुल्नु पाउँदा पनि छुट्टै किसिमको रमाइलो भयो साथीहरू। मलाई त रमाइलो भयो, अब बुवालाई त के सोध्नु र, कस्तो भयो भन्दा राम्रो भयो मात्र भन्नुहुन्छ, यता उता गरेर राम्रो। अलिकति छुद्री छुद्री परेको चाहिँ हाम्रो मम्मी हुनुहुन्छ क्या।
ल मैले चाहिँ के चाहिँ भनेर छुत्री भएँ फेरि।
तुमा पनि गुटै हुनुहुन्छ।
एकदम दामी।
हाम्रो तुमालाई भ्लगमा ल्याउँदा ल्याउँदा भ्लगमा अप्पर बोल्ने भइसक्नु भइसक्यो।
सबै मम्मीले सिकायो क्या बोल्नलाई।
ए परेन त। बाई बाई। खै अङ्कल पनि बाई बाई। ल ल, के भएन?
बाई बाई, तर त्यो भएन, त्यो नामै भन्नु मिलेन, अब फर्केर थाहा पाइहाल्छ नि।
मिल्दैन, मेरो लागि त सफारी खोइ, म त उता जानु पर्यो नि त। ल बाई बाई बाई। ट्राफिक जाममा छौँ साथीहरू। अब अहिले हामीले मेरो मन बाबा तुमा पनि गइसक्नु भइसक्यो है। अनि मजा भयो मन बाबाहरूसँग मिलेर फिल्म हेर्न पाइयो होइन। अन्त साथीहरू चाहिँ म त बिहान बाइक लिएर आएको थिएँ नि त इटहरी, अनि अब बाइक लिएर आएपछि अब मम्मीहरू सँगसँगै फर्किन मिलेन, अनि म त पार्लर पनि जान पर्यो नि त। सो त्यही भएर चाहिँ मन बाबाहरू चाहिँ घरतिर जानुभयो, म चाहिँ जाँदैछु अब पार्लरतिर। भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ हामी अब अर्को भोलिको अर्को नयाँ भ्लगमा। आजको भिडियो चाहिँ यतातिर अन्त्य गर्छु साथीहरू। बाई बाई साथीहरू, लभ you.